मान्छेलाई मात्रै मेयर भन्नुपर्छ। धनबहादुरजीलाई पनि कागज गराउँछु। भ्रष्टाचार गरे भने, कमिसन खाए भने, घुस खाए भने मलाई तान्दै तान्दै लिएर किराँत चोकको त्यो बिचको खम्बामा बाँधेर कालो मोसो लगाएर जुत्ताको माला लगाइदिनु भनेर नेपाली कागजमा कागज ठ्याप्से लगाइदिएर मात्रै मैले टिकट दिने उहाँलाई। त्यति सजिलो छ? तयार हो तपाईँ? त्यति सजिलो छ? छैन। मैले पनि त्यही भनेर चुनाव जितेको 79 सालमा। 1 रुपियाँ भ्रष्टाचार गरेँ भने भानु चोकमा तान्दै लिएर रेलिङमा जुत्ताले हिर्काउनु, 7 दिनमा धरान छोड्छु, मेरो 7 पुस्ता धरान टेक्दैन भनेर कसम खाएर निस्केको मान्छे है। कुरा बुझ्नु भयो नि? त्यस्तो इमान्दार मान्छे चाहिन्छ तपाईँलाई, नत्र भने म पनि व्यापारी र ठेकदारसँग भुलेर तपाईँको घरमा के आउँथे? आउँथे? किन आउनु? मेयर भनेको त खालको थियो, पछि गएर मेयर भनेलाई कस्तो बनाइयो भन्दा खोला खोला कुद्ने बनाइयो, होइन? अब त खोला खोला कुद्ने मान्छेलाई मात्रै मेयर भन्नुपर्छ, होइन? भोलि तपाईँको बस्तीमा बाढी आउन आँट्यो है भन्दाखेरि जाली बोकेर ढुङ्गा कस्न आउने मेयर हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ चाहिँदैन तपाईँहरूलाई? भेट्न जाँदाखेरि पनि 15 दिनदेखि भेटौँ न हजुर भेटौँ न भनेर रोइराख्नु पर्ने मेयर चाहिन्छ कि ओ मेयर यता हो भन्दा यहाँ खुर्र कुदेर आउने मेयर चाहिन्छ? धनबहादुरजी कुदेर आउनुहुन्छ है, कुदेर आउनु भएन भने मलाई भन्नु, तान्दै ल्याउँछौँ हामी। त्यस्तो मेयर चाहियो जुन मेयर चाहिँ तपाईँको साथी जस्तो होस्, त्यस्तो मेयर चाहिन्छ जुन मेयर चाहिँ तपाईँको सहयोगी जस्तो होस्। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। थुप्रै मान्छेहरू म मेयर बन्छु भन्दै आउँछन्, पछि हेर्नुहोस् यतिकै आउँछन्, खतरा खतरा भाषण पनि पो गर्छन् त। भाषणले तपाईँको छैन के अरे काम हुन्छ र? भाषणले काम हुने भए त म यहाँ उभिएर 1 वर्ष गर्छु, नेपाल यहीँबाट बनाइदिन्छु, घरको धुरीमा बसेर बनाइदिन्छु। एकचोटि चाहिँ झन्डै चिन्डो डाँडामा एक ट्रक जति चाहिँ सुन्दर साउन्डको स्पिकर लगेर माथिबाट भाषण गरौँ कि जस्तो पनि लाग्थ्यो। कुरै नबुझ्दा क्या धराने जनताले कुरा बुझाउनु त धेरै वर्ष पहिलादेखि खोजेको, सुन्नै मान्दैन। अनि एक ट्रक जति होइन स्पिकर लगेर माथिबाट एकैचोटि सुनाउ कि भन्थे क्या, हाँस उठ्छ। केही छैन, रमाइलो रमाइलो जिन्दगीमा होइन हाम्रो अभियानहरू छन्, दुःखका अभियानहरू पनि छन्। दुःख पनि हाम्रै हो, सुख पनि हाम्रै हो। त्यस्तो एउटा व्यक्ति तपाईँहरूले चुन्नुपर्छ र त्यो चाहिँ हाम्रो धनबहादुरजीलाई मैले देखेको छु। उहाँ त्यस्तो गर्नु, हामीले भने जस्तो काम गर्नुहुन्छ जस्तो लाग्छ।
मन्त्रीको कुरा गर्दै गर्दाखेरि नि यो वैदेशिक ऋणले गर्दाखेरि मलाई निन्द्रा लाग्दैन भनेर कुनै समय उहाँले बोल्नु भएको रहेछ।
हो,
अहिले फेरि अब ऋण बिना त देशै चल्दैन भनेर पनि
ठुलो कुरा होइन भन्नुहुन्छ उहाँले।
यहाँ सुत्न पनि पाइँदैन भन्नुहुँदो रहेछ उहाँ।
त्यही त भन्दैछु त मैले, त्यही त मैले भन्दैछु त, प्रतिपक्षमा हुँदा एउटा कुरा, सत्तापक्षमा हुँदा अर्को कुरा।
ऋण बिना देश चल्न सक्छ सक्दैन?
सक्छ, सक्छ। म चाहिँ चलाउँथेँ, तर कसरी भने चाहिँ अहिले नसोध्नु, सबै थोक त कहाँ भनेर हुन्छ होइन। बिरालोले बाघलाई रुख चढ्न सिकाएन अरे भने जस्तो हो क्या, केही कुराहरू त भन्नु हुँदैन।
अब तपाईँ एउटा हाइपोथेटिकल हो कि अब के हो होइन, अब तपाईँले नै त्यो कुरा चाहिँ बुझ्नु होला। तपाईँ राजनीति गरेको मान्छे होइन, प्रधानमन्त्री पहिले नै बन्छु भन्नुभएको, अब बन्न सक्ने के छ तपाईँको? त्यो
यस्तो छ, सम्भावनाको खेल हो राजनीति भनेको। तपाईँ पनि बन्न सक्नुहुन्छ। हिजो रवि लामिछाने रासपाको होइन सभापति बन्छन्, अनि सभापति बनेर एउटा चुनावमा 21 भोट, अर्को चुनावमा 182 भोट ल्याउँछन् भन्ने कसैले सोचेको थियो? सोचेको थियो त? थिएन, कसैले सोचेको थिएन।
सोच्या त थिएन।
नहुने नसोचेको कुराहरू हुनसक्छ क्या।
तपाईँको हकमा के छ तपाईँ प्रधानमन्त्री बन्ने?
सम्भावनाको खेल हो। अब भविष्यलाई देख्ने यदि होइन हामी भएदेखि त ठ्याक्कै किन दुःख गर्नु, सङ्घर्ष गर्नु पर्थ्यो र।
म बन्छु भन्नुहुन्थ्यो नि पहिला।
तर एउटा यस्तो छ हौ, राजनीति गर्ने मान्छेलाई सोद्धाखेरि सबैले नै त्यही भन्छ नि, भन्नुपर्छ त होइन। खै भन्छु कि भन्दिनँ कि खै भन्यो भनेदेखि त हुन्छ त। म त भनिरहेको छु त, हामी एक न एक दिन होइन देशको तपाईँको चाहिँ सत्ता हाम्रो श्रम संस्कृतिको हातमा आउँछ।
है, त्यसको नेतृत्व मैले गर्छु, अझै पनि भन्छु।
तर कहिले भन्ने चाहिँ
देशले चाहनुपर्छ, जनताले चाहनुपर्छ। यदि काम गर्ने मान्छेलाई त्यहाँ पुर्याउने हो भने
त्यो अब
जनताको हातमा भर पर्छ। त्यो त जनताभन्दा ठुलो त हुन्छ त, हुँदैन नि त, होइन? अब त्यो उठाएको सहयोग अपचलन भएको छ भने हेर्नुहोस्, म कहाँ गएर के मैले भोग्नुपर्ने हो, म तयार छु, होइन? मैले यदि अपचलन गरेको छु भने, यदि त्यो छैन भने हर्क साम्पाङले योगदान गरिरहेछ, होइन? किनभने कर भनेको चाहिँ जबरजस्ती तिर्ने कुरा हो, नामै कर छ, कर गर्छस् मलाई भन्छ नि, कर भने जबरजस्ती तिर्ने हो, त्यो त बाध्यता, अब्लिगेसन हो। तर डोनेसन भनेको चाहिँ तपाईँको भोलिन्टियरी हो, होइन? त्यो तपाईँको विलिङमा भर पर्छ, तपाईँ चाहनुभयो भने दिने हो, होइन? अब जस्तै दार्चुलामा पुल थाप्ने भनेर भन्यो, जबरजस्ती थियो, तपाईँले दिनुभयो त दिनु भएन, जबरजस्ती त थिएन नि त।
थिएन।
तर कर त फेरि जबरजस्ती हो, होइन? तपाईँ मिडिया चलाउनुहुन्छ, ट्याक्स तिर्नुहुन्छ होला, त्यो चाहिँ जबरजस्ती हो, त्यो चाहिँ दायित्व गर्नै पर्ने अनिवार्य कर्तव्य हो, है। तर उताको चाहिँ त्यो चाहिँ एउटा भनौँ न स्वैच्छिक, त्यो स्वैच्छिक सहयोग उठाएर नै पनि, होइन, कहीँ कतै हामी पुल बनाइदिन्छौँ, विद्यालय बनाइदिन्छौँ, गरिब दुखीको घरहरू त थुप्रो बनाइदिँदैछौँ अहिले, होइन? हाम्रो तपाईँको चाहिँ देशैभरि छ, होइन? एकल महिला, होइन, चुहिराखेको छाना छाइदिँदै गरेको त गाउँै पछि छ, विशेष गरी पूर्व साइडमा, होइन, एक नम्बर प्रदेशतिर थुप्रै त्यस्तो छ, इभन यहाँ 2मा पनि त्यस्तो छ, 3मा पनि त्यस्तो भइरहेछ। अनि त्यति राम्रो काम गरिदिरहेछौँ हामीले। जहाँ हिलोमा त्यति तपाईँको घुँडा घुँडा भाँसिन्छ गाडी, त्यहाँनिर ढुङ्गाको तपाईँको चाहिँ के अरे, होइन, भए पनि गाडी नभासिने, यसो बर्खामा है नभासिने नचिप्लिने बाटो बनाइदिँदैछन्। ओखल ढुङ्गामा त तपाईँको पक्की पुलै बनाउँदै गरेको देख्दैछु, म त्यहाँ गएको छुइनँ, म जानु खोज्दैछु, होइन? अनि त्यत्रो योगदान गरिराख्ने तपाईँको चाहिँ हाम्रो श्रम अभियानलाई, श्रम संस्कृतिलाई त्यसरी गाली किन गर्ने भन्छु क्या म चाहिँ।
जस्तो नि यो सामाजिक सञ्जालमै तपाईँहरूले बनाएको जुन ठाउँमा पुलहरू हुन्छ नि, यो बाँसको पुल के, यो बाँसको पुल बनाउनको लागि पनि सहयोग सङ्कलन गर्ने अनि सामान्य पुल बनाउने, त्यो चाहिँ फेरि बर्खामा बगाएर लाने,
बाँसको त्यस्तो त्यो तपाईँको फेरि बाँसको पुल बनाउनलाई कसले तपाईँको सहयोग माग्यो हौ?
तपाईँसम्म त्यो कुरा नआइपुगेको हुनसक्छ, त्यस्तो पनि छ नि।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। बाँसको पुल बनाउनु त तपाईँको चाहिँ गाउँलेहरू आएर बाँसको झ्याङ सबैतिर हुन्छ, होइन? अहिले अब कसैले तपाईँको चित्रा बुन्ने, डोको नाम्लो बुन्ने तपाईँ चलन पनि हराइसक्यो। अहिले त नाङ्लो डोको सबै तपाईँको प्लास्टिक आइसक्यो, होइन?
त्यस्तो भेटियो भने के गर्नुहुन्छ? बाँसको पुल बनाउनलाई सहयोग उठाएको भेटियो भने चाहिँ के गर्ने?
त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। मेरो जानकारीमा छैन, म नगर्नु भन्छु, म नगर्नु भन्छु, म नगर्नु भन्छु, त्यस्तो होइन।
त्यस्तो भेट्यो भने कारवाही हुन्छ? कारवाही चाहिँ हुन्छ हुँदैन?
सुन्नु न, म नगर्नु भन्छु भन्दैछु त, म त्यस्तो नगर्नु भन्छु।
बाँसको पुल बनाउनको लागि सहयोग सङ्कलन गर्नु परेन,
बाँसको तपाईँ फेरि तपाईँको बाँसको पुल भन्नुहुन्छ के भन्नुहुन्छ, होइन? बाँसको पुल बनाउनलाई कसले सहयोग उठायो?
आइरहेछ त सामाजिक सञ्जालतिर।
ए तपाईँको कुरा गर्नुहुन्छ त्यो श्रमदाता मिलेर, होइन? जहाँनिर चाहिँ तपाईँको चाहिँ बाँसको पुल पनि छैन, बाँसको साँगो पनि छैन, साँगोहरू थाप्ने कामहरू गरिरहेछ भने त्यसलाई त गुड भन्नुहोस् न। तर त्यो साँगो थाप्छु भनेर सहयोग त मागेको होइन।
त्यो काम त राम्रो हो, त्यही त काम त राम्रो हो, तर बाँसकै पुल गर्नको लागि सहयोग
बाँसको पुलको लागि सहयोग कसले माग्यो भने के प्रमाण ल्याउनु नि त। अहिले म फोन गर्छु, अहिले म फोन गर्छु, अहिले तुरुन्त ल्याउनु न फोन, म गर्छु।
त्यस्तो आयो भने चाहिँ कारवाही हुन्छ।
बाँसको पुल थाप्नलाई कसले सहयोग माग्यो? त्यो बाँसको पुल भने त्यस्तो हुन्छ क्या, गाउँमा तपाईँ बसेको हो कि होइन? गाउँघर ए गाउँमा छ भनिसकेपछि तपाईँ एक घन बाँस ल्याउनुहुन्छ, एक घना भन्छ नि, एक घना बाँस दिनुहुन्छ, भाइले एक घना बाँस दिन्छ, म एक घना बाँस दिन्छु, दुई घना बाँस दिन्छु, होइन है?
गाउँमै छ नि, मेरो घरै गाउँमा हो नि।
त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न अब जो जसले लैजाऊ थाप भनेर भन्छ भने त्यस्ता बाँसहरू काटेर मान्छेले बनाइदिँदैछ त, होइन? त्यो त राम्रो चिज हो नि,
काम त धेरै राम्रो हो, मैले भन्न खोजेको त्यस्तो पनि गुनासो आएको छ,
राम्रो, त्यो त राम्रो चिज हो नि, होइन? त त्यसको लागि तपाईँको चाहिँ नि सहयोग उठाइँदैन। हेर्नुहोस्, त्यो त गलत छ, गलत छ।
त्यो उठाएको छ भने गलत हो, त्यस्तोलाई कारवाही हुन्छ।
त्यसलाई म रोक, अहिले तत्काल रोक्छु, एक सेकेन्डमा भन्छु, नम्बर चाहिँ दिनु न कहाँ छ, त्यो होइन, गलत। एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि दुई हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको छैन के अरे मिस्टेक हो। यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको छैन त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ।
है। त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ। धन्यवाद सभामुख महोदय। यो हामी सदनमा जिम्मेवार भएर आउने भन्ने कुरा उठिरहेको छ, यो कार्यान्वयन गराउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसो भएन भने चाहिँ हामीले पनि हाम्रो त्यो सांसदको बिल्ला अरूलाई दिएर सांसदको रूपमा यहाँ पठाउँदाखेरि हुन्छ होला, त्यो फेसिलिटी हामीलाई पनि दिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले यो मन्त्रीज्यूहरूको आसन जुन छ, अब यहाँ त यस्तै भइहाल्यो, नयाँ भवनमा हामी सर्दैछौँ होला, मन्त्रीज्यूहरूको आसन चाहिँ फरक हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने मन्त्रीज्यूहरू नेपाल सरकारको हुनुहुन्छ, कुनै पार्टी को हुनुहुन्न। त्यसो भएको कारणले उहाँहरूको यो नयाँ भवनमा चाहिँ उहाँहरूको आसन पनि फरक राखियो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यो सल्लाह दिन चाहन्छु। र अघि भर्खरै पूर्ववक्ताज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। कसैले कम्युनिस्टको बजेट, कहिले कङ्ग्रेसको बजेट भन्दा पनि हाम्रो नेपालीको बजेट, नेपालको बजेट भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब यहाँ हामी मन्त्रालयहरूको छलफल गरिरहेका छौँ। अब ती मन्त्रालयमा बजेटहरू विनियोजित भएका छन्, ती बजेटहरूलाई समयमा कार्यान्वयन गराउनका लागि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कानुनी समस्या हुँदो रहेछ। म पनि एउटा सानो सानो पालिका चलाएर आएको अनुभव छ मलाई। हामीले बजेट बनाउँछौँ, तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन या यो कानुन। त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ, अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भिलबाडीका साथ, र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब यो हिसाबहरू थुप्रै नमिलेको देखेँ मैले, त्यो उसमा ठुलो एउटा त्रुटि देखेको छु मैले चाहिँ क्लेरिकल्ली चेक गरेँ। गर्दाखेरि हिजो पनि मैले सूचना तथा प्रविधि मन्त्रालयको त्यो जुन आएको थियो त्यसलाई चाहिँ नि ब्रेकडाउन गरेको छैन भनेर ध्यान आकर्षण गरेको थिएँ भने आज मैले एउटा सानो नमुना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन एउटा ब्रेकडाउन छ त्यसमा त्यो तपाईँको चाहिँ पुरा बजेटको ब्रेकडाउन छैन, एउटा समस्या त्यो छ। अर्को चाहिँ के छ भने त्यहाँनिर तपाईँले याद गर्नुहोला, पाना नम्बर 16 मा जानुभयो भने बजेट नम्बर 30109011 मा कुल पुँजीगत भनेको चाहिँ नि 1106.43 लेखिएको छ, तर जोड्दाखेरि चाहिँ त्यहाँ 1103.43 मात्रै आउँछ। त्यसै गरी पाना नम्बर 20 र तपाईँको 21 मा चालु लेखिएकोमा 64 छ, रियल जोड्दाखेरि त्यहाँ तपाईँको ट्याली गर्नुहोस् त्यहाँ 53.58 आउँछ। त्यसै गरी पाना नम्बर 19 को पुँजीगतमा तपाईँको चाहिँ नि के अरे 1106 र पाना नम्बर 11 को चालुमा 64 लेखेको छ, यो दुईवटा जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि 1729.5 भयो भनेर भनेको छ, त्यो गलत ट्यालीहरू छन्। त्यसै गरी तपाईँको पाना नम्बर 27 र 28 मा टोटल गर्नुभयो भनेदेखि टोटल लेखिएको छ 153, तर त्यहाँ जोड्नुभयो भने 143 मात्रै आउँछ। यसरी यो क्लेरिकल मिस्टेक हुनु भनेको ठुलो तपाईँको गल्ती हो। यो नियतवश गरिएको छ या भुलवश भएको छ, होइन? कर्मचारीको तलब त हामीले बढाइदियौँ, तर उहाँहरूको ट्याली यस्तो रहेछ। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि 2 हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको चाहिँ के अरे मिस्टेक हो? यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको चाहिँ त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई तुरुन्त सच्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अन्यथा यो हिसाबको गडबडी भनेको नीतिगत गडबडी हो, नीतिगत गडबडी नै तपाईँको आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारको जरा हो। सो भएको कारणले हामी पक्कै पनि सुशासनको पक्षमा छौँ होला, यो खालको त्रुटि नहोस् है, यो मिस्टेक छ, पुरै मिस्टेक छ, त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ, त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ। अचम्म लाग्यो, त्यो 2 लाखले के हुने होला। र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क परि।
मान्य सदस्य माइक अन गर्नु।
धन्यवाद। म त कति छिटो सकिएछ समय भन्छु नि। र 1000 मात्रै छुट्याइएको छ, 1000 पनि छुट्याउने हो र त्यो? यो कस्तो खालको मिस्टेक, यो ठुलो मिस्टेक छ, पुनर्लेखन गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। अब पूर्वाधार विकासका कुरा गर्दाखेरि तपाईँको चाहिँ नि के अरे थुप्रै कुराहरू समाविष्ट भइसकेका छैनन् जस्तो मलाई लागेको छ। मन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि हामीले विविधमा राखेका छौँ भन्ने कुरा छ। मलाई आशा छ त्यो विविध कोषबाट हाम्रो आवश्यकताहरू परिपूर्ति हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यहाँनिर अनुगमन नगरिकन फेरि योजना चाहिँ नहुने जस्तो मैले देखेँ। हामी सबैजना अनुगमनकर्ताको रूपमा पनि होइन, हाम्रो निर्वाचन क्षेत्रको एउटा सबैभन्दा जिम्मेवार राजनीतिक तपाईँको चाहिँ के अरे अधिकार प्राप्त, संवैधानिक अधिकार प्राप्त एउटा अनुगमनकर्ता पनि हामी हौँ। अब त्यो अनुगमन हामीले नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भने धेरै योजनाहरूमा चाहिँ हेऱ्यो साइटमा इन्जिनियर छैन है, ठेकदार पनि छैन, कामदार मात्रै छ, अनि धुलोमा तपाईँको असफाल्ट लगाइराखेका छ। त्यसले गर्दाखेरि अब हामीले पनि सकेको तपाईँको चाहिँ के अरे अनुगमन गर्नुपर्छ भन्ने म सबैजनालाई त्यो निवेदन पनि राख्न चाहन्छु र मैले चाहिँ त्यो गरिराखेको पनि छु। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ, म त्यो भन्न चाहन्छु। अर्को कुरा गृह मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव छ। कारागारको सङ्ख्या र कारागारको आकार बढाउनुभन्दा पनि हामीले नैतिक र सामाजिक शिक्षा समाजमा प्रवाह गर्नेतर्फ हाम्रो नीति उन्मुख हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नागरिकलाई अपराधी करार गर्दै थुन्दै तपाईँको चाहिँ राखेर समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छैन। र अब यो पूर्वाधारको लागि हामीलाई चाहिने चाहिँ ढुङ्गा गिट्टीहरू हुँदो रहेछ, त्यसका लागि हामीले खोला भत्काउने चलन चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै मन्त्रालय के अरे सम्बन्धित मन्त्रालयहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। बरु कहीँ कतै भेटियो भने एउटा पत्थरले भरिएको होइन, रकले भरिएको चाहिँ एउटा डाँडालाई काटेर हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यति भन्न चाहन्छु। धन्यवाद। 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब 1 महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाइसुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो। अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है।
सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुन सक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशिनु पर्ने, यो रोजगारीकै कारणले विदेशिनु पर्ने, मैले चाहिँ एउटा माग पनि गरेको छु, गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुटाउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद।